गाइस, तपाईहरुलाई एकदम स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज पुरै जंगलको बिचमा भ्लग गरिरहेको छु। यस्तो ठाउँमा पहिरो सहिरो आएर पिचाङ हुन पनि सक्छ।
Back to back today is Saturday, so आज चाहिँ म एउटा सानो रानीकोट राइड प्लान गरिरहेको छु। अझ राम्रो हुन्थ्यो भन्ने हो। कस्तो पेलिरहेको गाडीले, दुईतिरबाट पेलिरहेको छ ट्याक्सी र गाडीले, बिचमै पारिदियो त माकुरी। मामा माइजूहरू पनि टन्टन छन् क्या अगाडि। मामाहरू देखिया छैन आज। यो चाहिँ ठ्याक्क तपाईँ सूर्य विनायक चोकको यहाँ आइपुगेपछि यहाँबाट चट्ट लगाएर राइट लिनु पर्यो। यहाँबाट राइट लिएपछि चाहिँ सिधै राइट लाग्ने हो, खासै कतै दायाँ बायाँ नलागी। दसैँ पछि चाहिँ ठिकठाक भएको रहेछ, पहिला चाहिँ भिडभाड प्याक प्याक हुन्थ्यो। Let's see कस्तो छ, म सबै देखाउँछु है तपाईँहरूलाई। अब यो चाहिँ पुरै जङ्गल एरिया हो, पुरै शीतलवाला एरिया हो। So hello, what's up guys, what's up, welcome back to you all. This is AK09 Rider Nepal. Back to back, today is Saturday, so आज चाहिँ म एउटा सानो रानीकोट राइड प्लान गरिरहेको छु। अलमोस्ट म भक्तपुर आइसकेँ, अब रानीकोट आउन मलाई धेरै टाइम लाग्दैन। म रानीकोटको एउटा मिठो चट्ट परेको राम्रो क्लिप्स हालेर चाहिँ एउटा भ्लग बनाउँछु। Let's see कस्तो आउँछ guys. Keep watching and enjoy my video. So this is for today. पुरै जाम जस्तो गाडीको यति चाप छ होइन, ठुल्ठुलो गाडीदेखि सब गाडी आइपुगेको रहेछ क्या अहिले यो बाटो चाहिँ। अनि पुरै प्याक प्याक छ हो बाटो त। यति प्याक चाहिँ किन भइरहेछ भन्ने लागिरहेछ मलाई। अरू बेला चाहिँ त्यस्तो प्याक चाहिँ म देख्छ थिएन। एनिवे केही छैन, हामी बाइकमा हिँड्नेलाई जति नै प्याक भयो भने एकछिनमा पुगिहालिन्छ। तर एकदमै प्याक देखिरहेको छु क्या बाटो चाहिँ म त पुरै, यति धेरै गाडी त नहोला जस्तो लागिरहेको थियो, तर रहेछ। It's okay guys. अब म एकैछिनमा तपाईँलाई देखाउने छु रानीकोटको एकदम बब्बालभन्दा बब्बाल भ्यू। एन्ड then त्यो भ्यूलाई मजा लिएर, मेरो कुराको मजा लिएर मेरो फुल भिडियो हेरिरहनु होला। अनि त्यही भन्न चाहन्छु है। अब त्यही हो, ट्राफिक चेकिङ पनि हुनसक्छ आज स्याटरडे हो, कडा चेकिङ हानेर हुन्छ यो ठाउँमा। 85 नकटाउँदा बेस्ट हुन्छ गाइस, तपाईँहरूलाई त्यो अलरेडी थाहा नै होला। यहाँ केटाहरू रोकेर नि बसिरहेछ, ट्राफिक साफिक भएर नि हुनसक्छ। समातेर भ्याट त चिट हान्ने भन्दा बर्बाद भयो, खत्तम भयो। अन्त त्यही भएर सबैजना मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै कुदाउनु होला भन्दै मेरो भ्लगलाई अझै अगाडि बढाउँदैछु। म आइसकेको छु राधे राधे, भक्तपुरको राधे राधे हो यो चाहिँ। यो पनि एकदमै राम्रो छ यार राधे राधे पनि। यो राधे राधेको बिल्डिङ चाहिँ कहिले पनि बन्न सकेन। यसलाई कसलाई अब पास गरिदिने हो थाहा छैन, यत्तिकै छ यो बिल्डिङको चाहिँ हालखबर। कोही आएर यसो सुधार गरे अझै राम्रो हुन्थ्यो भन्ने हो। कस्तो पेलिरहेको गाडीले, दुईतिरबाट पेलिरहेको छ ट्याक्सी र गाडीले, बिचमै पारिदियो त माकुरी। मामा माइजूहरू पनि टन्टन छन् क्या अगाडि। मामाहरू देखिया छैन आज, मामाहरूको आज उपस्थिति छैन रहेछ जे होस् रोडमा। ओके, एन्ड then अब फेरि बिचमा आइरहन्छ भने चाहिँ तनाव हुन्छ यार गाइस। फेरि अब त मेरो त्यो रानीकोट जाने बाटो पनि धेरै टाढा छैन है। यहाँबाट 2 किलोमिटर पछि राइट टर्न गरेर सूर्य विनायकबाट राइट टर्न लिने। मेरो फुल भिडियो हेऱ्यो भने चाहिँ तपाईँलाई इजिली आउने बाटो चाहिँ म देखाइदिनेछु, नो वरिज है। You can check my video. यहाँ पुरै ओ भाइ कहाँबाट मोड्न थाल्यो दाजु त, लेफ्ट हानिदिएर यार, यहाँ त मोड्ने नै होइन नि त, कताबाट जानु पऱ्यो गाई, अत्याइदिएर यार त्यो दाजु त मलाई कता कता पुरै आइदिएर। त्यो ट्रकहरू यार लास्ट ढिलो आइपुग्छ नि त हिजो आज जाम भएर, त्यही भएर ठुल्ठुला गाडीहरू ट्रकहरू रन्किरहेको रहेछ। बाध्यता छ, रातभरि कुदाउँदा नि आइपुग्दैन बिचरा, 3-4 रातमा सामान लिएर काठमाडौँ आइपुगिरहेको हुन्छ, बिस्तारै आउनु पऱ्यो। त्यही माथि बाटो खराब हुन्छ, अनि सामान त पुर्याउनै पऱ्यो, सामान पुर्याउनलाई अब दिउँसै भयो भने हिँड्नै पऱ्यो। यो चाहिँ रहर होइन, बाध्यता हो। थोडा कतिपय ठाउँमा चाहिँ ट्राफिकले रोकिरहेको हुन्छ क्या, हिँड्न दिइरहेको हुँदैन। But that is not good. हमको तो ऐसा ही लगता है भाई, अब क्या करे भाई साहब। अब Ranikot is no far away, it is almost near by here भन्नु पऱ्यो इङ्ग्लिसमा चाहिँ होइन। आयो अहिले चाहिँ के छ र भाइ, काठमाडौँको चलपल यस्तै चिसो बढाएको छ, धुम्म धुम्म छ, वेदर त्यति क्लिन चाहिँ छैन है, वेदर धुम्म छ, मजै छैन। हिजो अस्ति कस्तो क्लिन हुन्थ्यो, दामी हुन्थ्यो, मजा आउँथ्यो, अहिले यस्तो मजा केही पनि छैन। अहिले चाहिँ मजा यत्तिकै आफै भएर हिँड्ने हो। हल्का घाम लागेको छ, न्यानो छ, धेरै चर्को पनि छैन। एनिवे यतिको पनि राम्रो वेदर हो। जस आकाश चाहिँ खुलेन क्या, अब भ्यूहरू हेर्न यताउता चाहिँ कठिनाइ पर्छ क्या बिस्तारै, यस्तो धम्म धुम्म भएपछि। That's all guys. यो चाहिँ ठ्याक्क तपाईँ सूर्य विनायक चोकको यहाँ आइपुगेपछि यहाँबाट चट्ट लगाएर राइट लिनु पऱ्यो। यहाँबाट राइट लिएपछि चाहिँ सिधै राइट लाग्ने हो, खासै कतै दायाँ बायाँ नलागी, त्यसै धेरै टाढा चाहिँ छैन। रमाइलो छ, माहौल यताको सुनसान सुनसान, ठिकठाक छ। दसैँपछि चाहिँ ठिकठाक भएको थियो, पहिला चाहिँ भिडभाड प्याक प्याक हुन्थ्यो। दसैँले धेरै मान्छे गाउँतिर गयो होला, घरतिर गयो होला, घुम्दा होला। नानीले पुरै एक्सन देखायो, कसको नानी हो कडाली। अनि जाउँ यहाँबाट माथितिर सिधै जानु पऱ्यो है, फुल स्पिड दायाँ बायाँ कतै नलागी फुल स्पिड जाने हो, full straight full straight full straight, totally straight जाने। यहाँबाट चाहिँ यहाँ ठ्याक्क मन्दिर आउँछ, यहाँ लेफ्ट लिनु पऱ्यो होइन। लेफ्ट लिएपछि अलमोस्ट हामी जाने भनेको चाहिँ यो माथिको रानीकोट डाँडा हो। अनि रानीकोटसँगै म फर्केर उता पनि जान्छु, त्यता पनि एक दुई ठाउँ यसो रमाइलो छ भनेर सुनेको थिएँ। Let's see कस्तो छ, म सबै देखाउँछु है। What's up guys, welcome back to you again. अब चाहिँ म रानीकोटको टोटल्ली बाटो स्टार्ट भइसकेको छ है। अब यो जङ्गलै जङ्गल जाने हो, चट्ट लगाएर रानीकोट पुगिन्छ। बबाल छ हो रानीकोटको भ्यू पनि, तर भ्यू भन्दा नि मेन बबाल चाहिँ यो बाटो बबाल लाग्छ। किन भन्दाखेरि बाटो एकदम क्लिन टाइपको, आनन्द टाइपको छ क्या, जङ्गलको बिचैबिच। त्यही भएर पनि धेरै मान्छे आइरहेको हुन्छ बाटो। तर अस्तिको पानी बाढी पहिरोले हल्का हल्का बिगारे जस्तो लाग्यो है। यहाँबाट पनि छिट्टै जानु होला, कतै नजानु।
अनि अर्को नेक्स्ट थिङ is that यहाँ जिप लाइन पनि छ है रमाइलोको लागि। यो जिप लाइन पहिला 2 वर्ष पहिला एकचोटि खेलाएको थिएँ, राम्रो फनी भएको थियो, दामी भयो। This was very fun होइन। एन्ड then त्यही हो, बाटोहरू चाहिँ जङ्गल, फुल्ली जङ्गल, जङ्गल भएर पनि चिसो छ क्या, चिसो टाइपको बाटो छ क्या, मस्त मजा आउँछ क्या गाइस। त्यही हो, स्याटरडेमा यसो चिसो खाएर रमाइलो गर्ने भए चाहिँ यता आउँदा हुन्छ। म चाहिँ त्यही रिकमेन्ड गर्छु। अरू कुरा चाहिँ तपाईँहरूले मेरो यो भिडियो हेर्दै पनि फिल गर्न सक्नुहुन्छ। अरू त के छ र हौ गाइस, अरू त it's overall राम्रो छ, ओभरअलमा राम्रो छ, जङ्गल राम्रो छ, बाटो पनि not bad. यति नजिकै हाइटमा चिसो भत्किया रहेछ बिचरा बाटो नि। So guys you can see view होइन, भ्यू चाहिँ खतरा आइरहेको छ फेरि यताको। तपाईँ के छ भन्दाखेरि गाइस होइन, यो बाटोमा चाहिँ आज मैले धेरै नै गाडी, ट्याक्सी, बाइक एभ्रिथिङ गइरहेको देखेँ। स्याटरडे पुरै फ्री राइडको लागि जो पनि गइरहेको हुन्छ, त्यो भएर पनि हुनसक्छ। It looks quite busy, बाटो सानो छ क्या फेरि, केही आइहाल्यो भने ढुक्क ढुक्क ठोकिहाल्छ भन्ने कुरा हो।
एकचोटि पहिरो देखाउँछु नि त गाइज, यहाँनिर चाहिँ डेन्जर पहिरो गएको छ क्या, धुस पाराले माथिबाटै बगाइदियो रहेछ नि त। यहाँबाटै लामो 3 स्टेपसम्म बगाइदिएको बाटो चाहिँ खतरा पाराले। You can C यसरी ल्यामलुम लगाएको छ। त्यही हो गाइस, बाटो चाहिँ यसरी गएको छ। म जाँदैछु फेरि गाडीको डाँडो। ओहो के भयो त, धुस आगो लागेको जस्तो भएको छ त। यो गाडी त अघि रन्केर सँगसँगै आइरहेको थियो, गाडीलाई के भयो, पुरै धुवै धुवा भएछ यो। रन्का बुधे आइरहेको थियो ट्रक त, इन्जिन सिज गएको जस्तो छ। यस्तो उकालोमा रन्काइरहेको थियो, मैले नभेट्ने गरी।
दुई पलको जिन्दगीमा रानीकोट घुम्न गइरह्यो। उफ, जहाँ पनि गड्यौला कि, यति गड्यौला, त्यही भएर पनि लोदर पानी परेको रहेछ। अब चाहिँ यहाँबाट हाम्रो ट्याक्क लगाएर कति 5 to 10 मिनट्सको हाइकिङ सुरु हुन्छ। This is the way. अनि चाहिँ हामी टक्कै लगाएर रानीकोट पुग्छौँ अनि हेर्छौँ काठमाडौँको भ्यू। Let's see कस्तो आउँछ है। फुल्ली जङ्गली एरिया गाइज, एक्लै नआउनु होला, बाघले खाइदिन सक्छ होइन। म चाहिँ एक्लै आइदिएँ कि, म चाहिँ डराउँदिनँ नि त, एक्लै हिँड्ने बानी। ओ काँची नानी, म त एक्लै हिँड्छु नि। ल हेर्नुहोस् जङ्गल, कडा जङ्गल छ है फेरि, It's not a normal. ए कोही मामा माइजू आउनेवाला छैन, फुल्ली जङ्गल, फुल्ली जङ्गल। तर जङ्गलबाट चाहिँ तर खतरा देखिन्छ है भ्यू। तपाईँहरूलाई म देखाउँछु। यहाँ बाटो भत्केछ, भत्केको ठाउँबाटै देखाइदियो। यस्तो नजारा आउँछ है, यत्तिकै चाहिँ नजारा देखिन्छ। त्यही दामी छ ठाउँ, दामी छ गाइस। बाटो पहिरोले भत्काइदिएछ, सजिलो बाटो थियो, माथिबाट पहिरो आएर सलत सुलुत्त लगेछ तल, कहाँ छैन बाटो। चिप्लेटी गाइस, यहाँबाट चिप्ल्यो भने सिधै ऊ तल पुगिन्छ कि, त्यता पुग्नु पनि तलतिर पुगिन्छ। थोडा सम्हाल के चलो भाइजान, मान्छेहरू पनि चिप्ले जस्तो छ यहाँ, धन्न कोही तल पुगेर रहन्छ है। अरे बाफ्रे, भ्रष्टङ्कार भएर रहेछ बाटो त, यता नि भत्किया रहेछ ड्याम ड्याम लगाएर। यस बाटो भत्केर चाहिँ रमाइलो भएर रहेछ। माथिबाटै भत्केर खुइतै आएछ। You can see बाटो, बाटै छैन, ऊ तल पुग्छ। लड्यो भने सिधै ऊ तल छैन। अरे पोक्तोङ राउ भने जस्तो भित्तामा स्वाहा हुने रहेछ। बाटो भूतले लगेछ सबै।
पुरै जङ्गलको बिचमा हुँदो रहेछ। यो जङ्गल चाहिँ सामान्य जङ्गल होइन, एकदम भयङ्कर ठुलो जङ्गल हो। पुरै अँधेरा अँधेरा है, त्यस्तै देख्दा है बाटो पनि पन्साइ पन्साइ हिँड्नुपर्छ। भयङ्करवाला बाटै नभएको जङ्गलमा चाहिँ म पुरै निहुरी निहुरी हिँडिरहेको छु। पाँची पाँची यसरी हिँडिरहेको छु। पुरै मात्रै है, पछाडिबाट तानिरहेको छ बाइक, खतम हल्किरहेको छ। बाटो पनि यस्तो छ, बहुत बाटो छ।